नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी आजदेखि चाहिँ विकास हाइड्रो पावर नाम गरेको चाहिँ एउटा नयाँ कम्पनीको चाहिँ आइपिओ चाहिँ निष्कासन हुन गइरहेको छ र यस कम्पनीको चाहिँ आइपिओ चाहिँ कति किता चाहिँ निष्कासन हुन जाँदैछ र सो कम्पनीले चाहिँ कति किता चाहिँ आइपिओ निष्कासन गर्दैछ र सो कम्पनीको आइपिओमा चाहिँ हामीले कति कितादेखि कति कितासम्म आवेदन दिन सक्नेछौँ र यो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्न सक्ने सम्भावना रहेको छ र यस कम्पनीको आइपिओको चाहिँ यसको आर्थिक अवस्थाहरू, आर्थिक सूचाङ्कहरू चाहिँ कस्तो रहेको छ र यो कम्पनीको आइपिओमा चाहिँ लगानी गर्दाखेरि चाहिँ हामीलाई कतिको सम्मको फाइदा हुन सक्ला, सोको बारेमा चाहिँ आज हामी भिडियोमा चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ अब हाम्रो विकास हाइड्रो पावर लिमिटेड कम्पनी नाम गरेको जुन एउटा कम्पनी रहेको छ, सो चाहिँ जलविद्युत आयोजना कम्पनी रहेको छ र यो कम्पनीले चाहिँ आजदेखि चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। विशेष गरी चाहिँ यस कम्पनीले चाहिँ आफ्नो जारी पुँजी करिब 90 करोड 91 लाख 16,300 रुपियाँ मूल्य बराबरको चाहिँ यसको कुल जारी पुँजीमध्ये यसले करिब 49% बराबरको चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको छ। करिब 44 करोड 54 लाख 59,600 रुपियाँ मूल्य बराबरको यस कम्पनीले चाहिँ आइपिओ प्राथमिक सेयर निष्कासन गरेकोमा 100 रुपियाँमा अङ्कित दरमा चाहिँ यसले बिक्री गर्न राखेको छ। कुल करिब 44,54,600 रुपियाँ मूल्य 600 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको छ भने यस कम्पनीले चाहिँ पहिलो चरणमा चाहिँ आजदेखि, आज जेठ 6 गतेदेखि चाहिँ यसले पहिलो चरणमा चाहिँ फरेन इम्प्लोइ र त्यसै गरी चाहिँ लोकल बासिन्दाको निम्ति चाहिँ आइपिओ चाहिँ निष्कासन चाहिँ यसले गरेको छ र त्यस कम्पनीको चाहिँ आज 6 गते 10 भइसकेको छ। र तपाईँ यदि फरेन इम्प्लोइ हुनुहुन्छ र तपाईँ त्यहाँको लोकल बासिन्दा हुनुहुन्छ भने चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ आजदेखि आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीले निष्कासन गरेको कुल करिब 44,59,600 कितामध्ये लोकल आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ करिब 9,09,101 किता चाहिँ यसले आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ यसले छुट्याएको छ भने र आयोजना प्रभावित स्थानीय बासिन्दालाई छुट्याएर बाँकी रहेको करिब 35,45,500 किता चाहिँ यसले जेनरल पब्लिकको निम्ति रहेको छ र सोको 10%ले हुन आउने करिब 3,54,550 किता चाहिँ आजदेखि चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ यसले निष्कासन गर्न गइरहेको छ। साथीहरू, यो विकास हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा चाहिँ जानकारी दिनुपर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ 2073 साल माघ 26 गते चाहिँ यो कम्पनीको चाहिँ स्थापना भएको हो भने चाहिँ सन् विक्रम सम्वत 2078 माघ 14 गते चाहिँ यो पब्लिक कम्पनीको रूपमा रूपान्तरण भएको छ भने यस कम्पनीले चाहिँ विशेष गरी नेपालमा उप्पर महाखोला जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ, जुन चाहिँ 4.55 मेगावाटको रहेको छ। 4.55 मेगावाटको चाहिँ यो दार्चा गाउँपालिका गोर्खा जिल्लामा चाहिँ रहेको छ भने यसको कुल लागत भनेको करिब 1 अर्ब 11 करोड 82 लाख 46,377 रुपियाँ चाहिँ यसको प्रति कुल लागत रहेको छ भने त्यसै गरी प्रति मेगावाट लागत भनेको 1 मेगावाट बराबर प्रति लागत चाहिँ करिब 24 करोड 97 लाख 67,435 रुपियाँ रहेको छ र यस कम्पनीमा करिब 35% चाहिँ प्रमोटरहरूको लगानी रहेको छ भने 65% चाहिँ अब राष्ट्रिय वाणिज्य बैङ्कको चाहिँ कर्जा लगानी रहेको छ। र साथीहरू, स्थानीय बासिन्दालाई जुन 9 लाख यस कम्पनीले चाहिँ छुट्याएको थियो 9 लाख किता चाहिँ त्यसमध्ये चाहिँ 9 लाखको चाहिँ 40%ले हुन आउने सेयर चाहिँ दार्चा गाउँपालिकाको चाहिँ वडा नम्बर 4 र 5 कोले चाहिँ पाउनुहुनेछ भने त्यसै गरी बाँकी रहेको 60% भनेको चाहिँ चारवटा वडाहरू, वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3 र 6लाई चाहिँ 60 प्रतिशत चाहिँ बाँडफाँड गरिनेछ। र साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ आर्थिक अवस्थाको बारेमा र यसको आर्थिक सूचाङ्कहरू चाहिँ कतिको रहेको छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको इपिएस प्रति सेयर आम्दानीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ करिब 1 रुपियाँ 55 पैसा चाहिँ रहेको छ, 1 रुपियाँ 55 पैसा रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 2080-81 को चाहिँ यसले आइपिओ निष्कासन गर्दाखेरि बुझाएको विवरण पत्र अनुसार चाहिँ यसको 1 रुपियाँ 55 पैसा रहेको छ भने यसको नेटवर्थको बारेमा कुरा गर्नुपर्दाखेरि करिब 97 रुपियाँ 43 पैसा रहेको छ, 97 रुपियाँ 43 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यस कम्पनीको ओपनिङ रेन्ज भनेको 97 रुपियाँदेखि 292 रुपियाँसम्म चाहिँ यस कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ है। ओपनिङ रेन्ज चाहिँ 97 रुपियाँदेखि 292 रुपियाँसम्म चाहिँ यसको नेटवर्थ चाहिँ यसको ओपनिङ रेन्ज तपाईँले भोलिपर्सि सेकेन्डरी मार्केटमा पाउनुहुनेछ। साथीहरू, यो कम्पनीको आइपिओमा चाहिँ रेटिङको कुरा गर्ने हो भने चाहिँ इक्रा नेपालले चाहिँ यसलाई रेटिङ प्रदान गरेको छ भने इक्रा नेपालले चाहिँ गराएको रेटिङमा इक्रा एनपी BBB- को चाहिँ रेटिङ पाएको छ। र साथीहरू, यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेड चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ। साथीहरू, तपाईँले यो कम्पनीमा कति कितादेखि कति कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीमा न्यूनतम 10 किता आवेदन दिनुपर्ने हुनेछ भने म्याक्सिमम चाहिँ तपाईँले 10,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। न्यूनतम तपाईँले 10 किता दिनै पर्यो र त्योभन्दा माथि तपाईँले 10,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर 10,000 कितासम्म आवेदन दिन मिल्ने भए तापनि तपाईँले चाहिँ 10 किता दिँदाखेरि नै एकदम उपयुक्त हुनेछ, त्योभन्दा धेरै चाहिँ दिइरहनु पर्दैन यदि तपाईँ फरेन इम्प्लोइबाट चाहिँ हो भने है। तपाईँ यदि वैदेशिक रोजगारमा जानुभएको छ र तपाईँले चाहिँ फरेन इम्प्लोइ कोटाबाट चाहिँ आवेदन दिन चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ 10 किता दिँदाखेरि नै एकदम उपयुक्त हुनेछ। तर मिल्न चाहिँ तपाईँले 10,000 कितासम्म नै मिल्नेछ है। तर 10 किताभन्दा धेरै चाहिँ कसैलाई पनि पर्दैन र 10 किता पर्न पनि एकदम मुस्किल रहेको छ। जम्मा अब यो कम्पनीको चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्नेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ सुरुमा चाहिँ लोकल बासिन्दा आयोजना पर स्थानीय बासिन्दाले चाहिँ गाउँको जनसङ्ख्या जति रहेको छ त्यो जनसङ्ख्या अनुसार वडामा तपाईँको जनसङ्ख्या जति रहेको छ त्यसले 9 लाखलाई भाग गर्दा जति आउँछ त्यसको एटलिस्ट 5 गुणा 10 गुणासम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। तपाईँको गाउँको जनसङ्ख्या कति छ त्यसले भाग गर्नुहोस् होइन यो 9 लाख कितालाई र त्यसपछि जति आउँछ त्यसलाई 5 गुणादेखि 10 गुणासम्म भाग लगाएर म्याक्सिमम् तपाईँले त्यतिसम्म आवेदन दिन सक्नुहुनेछ है, किनकि लोकललाई धेरै नै पर्छ। र त्यसपछि अब यो फरेन इम्प्लोइबाट कुरा गर्ने हो भने चाहिँ फरेन इम्प्लोइमा चाहिँ जम्मा यसले करिब 3,54,550 किता चाहिँ यसले फरेन इम्प्लोइको निम्ति निष्कासन गरेको छ। पढ्ने साथीहरू कतिजना हुनुहुन्छ भन्दाखेरि चाहिँ करिब 35,455 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्छ। 35,455 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्ने भएको कारणले गर्दाखेरि चाहिँ पर्ने चान्स चाहिँ धेरै नै छ है। किनकि यसभन्दा अगाडिको चाहिँ तपाईँले अब तथ्याङ्क हेर्ने हो भने चाहिँ हाम्रो सानवी इनर्जी लिमिटेड कम्पनीमा करिब 58,000 आवेदन परेको थियो भने त्यसै गरी टेटावर लिमिटेड कम्पनीमा चाहिँ करिब 58,000 आवेदन परेको थियो। र त्यो अनुसार हेर्ने हो भने चाहिँ यो कम्पनीमा पनि करिब 58,000देखि 60,000सम्म चाहिँ आवेदन पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। यदि फरेन इम्प्लोइबाट कुरा गर्ने हो भने 58,000सम्म चाहिँ अब 60,000सम्म आवेदन पर्ने भए तापनि करिब 35,455 जना लगानीकर्ताहरूलाई पर्छ भने चाहिँ करिब 55% चाहिँ यसमा पर्न सक्ने चान्स छ है। नपर्ने भन्दा पर्नेको सङ्ख्या चाहिँ धेरै हुन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन चाहिँ नछुटाउनु होला है। र आवेदन दिन चाहिँ मैले भनि नै हालेँ, तपाईँले 10 किताभन्दा धेरै चाहिँ खासै दिइरहनु पर्ने आवश्यकता छैन है। तर पनि तपाईँलाई इच्छा लाग्छ भने चाहिँ तपाईँले जति किता पनि 10,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर एउटा कुरा चाहिँ के याद राख्नु भन्दा धेरै किता आवेदन दिँदैमा चाहिँ धेरै पर्छ भन्ने चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ जति इच्छा लाग्छ तपाईँले त्यति नै आवेदन दिन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीमा चाहिँ आवेदन तपाईँले कसरी दिन सक्नुहुनेछ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ आज तपाईँले जेठ 6 गतेदेखि 10 बजेपछि चाहिँ तपाईँले मेरो सेयरको वेबसाइटबाट पनि तपाईँले यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भने तपाईँले कुनै पनि नजिकै रहेको ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि तपाईँले चाहिँ सजिलैसँग चाहिँ आवेदन दिन सक्नुहुनेछ। र अहिले चाहिँ फरेन इम्प्लोइमा चाहिँ तपाईँको जेठ 6 गतेदेखि 20 गतेसम्म 15 दिनको चाहिँ टाइम रहेको छ है। फरेन इम्प्लोइबाट आवेदन दिन चाहनुहुन्छ भने चाहिँ जेठ 6 गतेदेखि जेठ 20 गतेसम्म आवेदन दिन सक्नुहुनेछ भने तपाईँले आयोजना प्रभावित स्थानीय बासिन्दा हुनुहुन्छ भने पनि जेठ 6 गतेदेखि 20 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। यदि सो समयसम्म पनि फुलफिल नभएको खण्डमा चाहिँ तपाईँको असार 4 गतेसम्म चाहिँ समय लम्बिनेछ, जो चाहिँ स्थानीय आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति भने वैदेशिक रोजगारमा रहेको नेपालीहरूको निम्ति चाहिँ जेठ 20 गतेसम्म मात्र टाइम रहेको छ। त्यसपछि चाहिँ यसको चाहिँ बन्द हुनेछ है। साथीहरू, अब विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ अब सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य कतिसम्म पुग्न सक्ला र यसमा हामीलाई कतिको प्रफिट होला भन्ने धेरै साथीहरूको चाहिँ प्रश्न रहेको थियो है। यस कम्पनीमा विकास हाइड्रो पावर लिमिटेड कम्पनीमा चाहिँ तपाईँको चाहिँ फाइदा चाहिँ अब तपाईँको ठिकठाकै हुन सक्ने सम्भावना रहेको छ। हाइड्रो पावर सेक्टरको कम्पनी भनेको तपाईँको अब म्यानुफ्याक्चर र प्रोसेसिङ जस्तो होइन, माइक्रो इन्सुरेन्स जस्तो कम्पनी जस्तो, तपाईँको गार्जियन जस्तो, नेपाल माइक्रो जस्तो धेरै नै मूल्य पुग्छ भन्ने चाहिँ हुँदैन। तर पनि तपाईँको यसको मूल्य चाहिँ अब ठिक्कसम्म चाहिँ पुग्न सक्ने सम्भावना 600 देखि 700 रुपियाँसम्म प्रति कितासम्म पुग्न सक्ने सम्भावना चाहिँ हुनेछ। तपाईँले लगानी गर्नुभएको 1000 रुपियाँ चाहिँ तपाईँको 6000 देखि 7000सम्म पनि पुग्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि प्रफिट हुन सक्ने सम्भावना धेरै नै छ। किनकि तपाईँले 1000 रुपियाँ लगानी गरेर 6-7 हजार रुपियाँ कमाउनु भयो भने पनि त्यो पनि एउटा राम्रो प्रफिटै कुरा रह्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा विकास हाइड्रो पावर लिमिटेड कम्पनीमा नि प्रफिट चाहिँ छ है, मिनिमम पनि तपाईँको त्यतिसम्म पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। अब तर तपाईँको अब Nepal micro insurance, Guardian micro life insurance जस्तै तपाईँको 20-20 हजार, 22-22 हजार, 25-25 हजारसम्म पुग्छ भन्ने चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनीहरू चाहिँ त्यति धेरै चान्स चाहिँ हुँदैन। तर पनि तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ अनिवार्य रूपमा चाहिँ आवेदन दिन चाहिँ नभुल्नु होला होइन। आजदेखि तपाईँले 20 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। र साथीहरू, अब विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ अब हाम्रो नेपालमा रहेको जेनरल पब्लिकको निम्ति कहिले आउनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ जेठ 6 गतेदेखि 20 गतेसम्म 15 दिनको टाइम त फरेन इम्प्लोइको साथीहरूलाई नै हुने भयो होइन। र उहाँले 20 गतेसम्म चाहिँ यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिइसकेपछि तपाईँको 24 र 25 गतेसम्म चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड भइसक्नेछ। र त्यसपछि बल्ल कि त जेठ अन्तिममा वा वैशाख पहिलो सातातिर चाहिँ यो कम्पनी चाहिँ बल्ल चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनी चाहिँ आइपिओ चाहिँ बल्ल बाँडफाँड हुनेछ। फरेन इम्प्लोइको र स्थानीय बासिन्दाको चाहिँ आइपिओ बाँडफाँड भइसकेपछि त्यसपछि त्यससम्मको लागि चाहिँ तपाईँले कुर्नुपर्नेछ। त्योभन्दा अगाडि चाहिँ तपाईँले अब 8 गतेदेखि पर्सिदेखि खुल्न गइरहेको सानवी इनर्जी लिमिटेड कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ भने त्यसै गरी टेट टावर लिमिटेड कम्पनीको आइपिओ पनि तपाईँले भर्न सक्नुहुनेछ, जुन चाहिँ जेठ 14 गतेदेखि चाहिँ खुल्न गइरहेको छ। साथीहरू, तपाईँले चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ भर्ने नभर्ने के निर्णय गर्नुभएको छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।